My channel. आज हामी चाहिँ अचानक दिदी गएर मोमो खाने प्लानिङ भएर हामी चाहिँ मोमो खान आएको। See you.
छिटो आऊ।
मोटेलाई बोक्दा बोक्दा यहाँ सासु लिन्छ मोटेलाई।
बेबी आऊ।
Hi guys.
मोमोको लागि प्रिपरेसन, अब प्याज काट्दै बेसार अलिकति, नुन स्वाद अनुसार,
1.5 किलोमा अलि हाल्नै पर्छ,
मिट मसला,
सधैँ हाल्नु पर्दैन। मेन भनेको मोमो मसला हो।
यो मोमो मसला, यो मोमो मसला। ल जाऊ उता जाऊ, उता जाऊ, उता खेल।
बुङ्गो हुन्छ नि खरखुट्टै।
यो के मसला?
जिरा धनियाँ, जिरा धनियाँ,
जिरा धनियाँ मसला। अब यहाँ तोरीको तेल खरारो हाल्ने। अब यो तोरीको तेल खरारो यहाँ हालिदिने। त्यसपछि अब यसलाई घोल्ने होइन।
धनियाँहरू पहिले हालिसकेछ।
प्याज, धनियाँ अनि र लसुन अदुवा पेस्ट,
लसुन अदुवाको पेस्ट अनि जिरा धनियाँ पाउडर, मिट मसला, मोमो मसला, तोरीको तेलले झानिदिने,
जिरा धनियाँ पाउडर, मिट मसला, मोमो मसला हालेर अनि झानिदिने मजाले। अनि यो मजाले म्यारिनेट गर्ने। यो त यार 2 केजी बढी नै भयो क्या है। हाल्दा सबै
मिसाउनुपर्छ क्या।
मासु धेरै थियो।
बन्दाले चाहिँ गुलियो बनाइदिन्छ क्या मासुलाई, बन्दा हाल्नु हुन्न क्या, ठुस्स बनाउँछ पनि। बरु भए पाएदेखि बरु त्यो प्याजको पात के, प्याजको पात एक पाउ जति हाल्नु पाएको भए खतरा बन्थ्यो, पाएन के।
ए त्यो त कहिले पाउँछ कहिले पाउनु रहेछ क्या।
पाउने बेलामा अलि धेरै नै ल्याएर त्यही बेलामा
हाम्रो यो लगभग लगभग 2 केजी चिकन किमा चाहिँ यहाँ रेडी भयो म्यारिनेट। अब एकछिन फ्रिजमा राखिदिने यसलाई। यहाँ तलपट्टि खाली रहेछ है।
मिलाएर राख्नु
ल हाम्रो यहाँ चटनी पनि रेडी भइसकेछ अघि नै। अब एकछिन यहाँ राखिदिने यहाँ फर्मेन्टेसनको लागि। ल यो चाहिँ हाम्रो झोट मोमोको लागि चाहिँ रेसिपी चाहिँ के के अरे दिदी भन्नु त?
बदाम, भटमास, तिल भुट्ने, अनि छुट्टै फेरि प्याज र टमाटर, 2-3 वटा टमाटर, खुर्सानी, लसुन, टिमुरलाई फेरि छुट्टै भुट्ने।
बदाम, भटमास, तिल, भुट्ने,
अनि पहिला त्यो लसुनहरू के अरे टमाटर प्याजको छुट्टै पिस्ने, अनि पिसेपछि त्यही माथि यो पिसेको बदाम, भटमास र यो के अरे तिलको धुलोलाई फेरि मिसाइदिने मिक्सरमै। अनि त्यसमै धनियाँ कागतीको रस निचोरेर अब यहाँको झोल कतिको बाक्लो कतिको पातलो खाने हो, त्यही अनुसार झोल बनाउने हो क्या।
पानी थप्ने। अनि यसलाई नि फ्रिजमा राखिदिनुपर्छ होइन?
यसलाई अब यतिकै नर्मल खाने हो कि त्यसरी चिसो खानालाई फ्रिजमा राख्ने। यो पानी त जारको हो नि त, जारको भएपछि उमाल्नु पर्दैन।
हल्का फ्रिजमा राखेको ठिक हुन्छ होला हौ, किनभने हल्का त्यो फ्रिजमा राख्यो भने त अलिकति जम्न नि जम्ने र बाक्लो हुँदो रहेछ क्या।
के अरे मोमो बन्दाखामा राखिन्छ।
बाक्लो हुँदो रहेछ नि त फ्रिजमा राख्यो भने त अलिकति।
यो यस्तो बाक्लो हुन्छ नि, यस्तो बाक्लो हुन्छ। यसमा चाहिँ हामीले चाहिँ नि के अरे अब मोमोको अनुसार मोमोको कति छ, कति धेरै खाने हो त्यो अनुसार यस्तो बनाउने हो, कति खान सकिन्छ यसमा। यसमा अझै थप्न मन आयो भने फेरि अहिले थपे हुन्छ। अनि
अब यहाँ कागती हाल्ने।
अहिले छानिदियो हुन्छ कि यो बस बस नै। ठुलो मान्छेहरूको यहाँ काम गर्नुको छ, यहीँ गर्छ, अनि अहिले खाने बेला छानिदियो हुन्छ कि झोल मोमो।
कागती
बिस्तारै बिस्तारै।
यहाँ चाहिँ पानी थपिन्छ अहिले, अझै बाक्लो छैन।
अब जाऊ
सजिलो छ
जाऊ जाऊ।
दुईवटा कागती राखेको छ क्या अरे।
मम्मीले नमार्नु भयो।
अब यहाँ एकछिन यसलाई फ्रिजमा राखिदिने, अनि फ्रिजमा राखेपछि फेरि यो सेट हुँदा फेरि अझै बाक्लो बन्छ, फेरि यसमा पानी थप्ने हो क्या। अझै पानी यति यति बनाउनु पर्छ क्या थपेर। त्यति।
ल अब यसलाई पनि एकछिन फ्रिजमा राखिदिने। यहाँ कता मिलाएर राख्नु पऱ्यो भाइ, अट्दैन रहेछ यहाँ। अब यसलाई पनि एकछिन अब फ्रिजमा राखिदिने।
उता जानुहोस्, उता जानुहोस्, यहाँ गुजुरी आउँछ। ल गुजुरी आउँछ, गुजुरी।
यहाँतिर भाँडामा यहाँ तेल लाउने मोमो टाँसिनको लागि। हाम्रो यो कति केजी उसो मैदा, 1.5 किलो मैदा, 2 किलोको लागि मोमोको लागि, 1 किलो किमाको लागि 1.5 किलो मैदा।
1.5 किलो किनभने ठुल्ठुलो बनाउने हो नि त, त्यही भएर ठुल्ठुलो हुन्छ त। होटलतिर यसरी गर्छ त, डल्लो बनाएर राख्नु पर्दैन। नभए त सबै आफै एक्लै गर्नुपर्छ, अनि यसरी हो गऱ्यो ठ्याक्क अनि ठ्याक्क सानो कमला बनाएर
बेल्न सुरु गर्यो हाम्रो।
उता यहाँ आऊ छिटो, आऊ यहाँ भाइ आउँछु फेरि। आऊ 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 न जरा, आऊ आऊ नै।
किमा चाहिँ म्यारिनेट भइसक्यो है, हाम्रो किमा म्यारिनेट भइसक्यो। अब प्याकिङ गर्ने है। घुमाउने बेला ठ्याक्कै एकै ठाउँमा डल्लो परिजान्छ है मेरो।
माथि दुई तिनचोटि मोजा च्याप्ने, तलतिर च्याप्ने नै गर्नुपर्छ कि यसरी।
यो चाहिँ लाम्चो डिजाइन, के डिजाइन हुन्छ यसलाई त?
एउटा लामो एउटा गोलो गरौँ क्या है, एउटा के अरे गोलो गरौँ क्या। पहिला लामो बनाऊँ। मासु फेरि के अरे मोमो ठुलै खाने भयो नि, फेरि के भन्छ अरे बेसरी धेरै हाल्दा नि हुँदैन कि, मोमो फुट्ने यस्तो हुन्छ। यति यति हो।
ठिक हाल्ने।
अनि मासु बेसरी धेरै हाल्दा मोमो साह्रो हुन्छ कि फेरि, त्यो पाक्ने त्यो फैलिने ठाउँ हुन्न नि त पाक्दाखेरि, यो पाकेपछि फुल्ने ठाउँ पनि चाहिन्छ कि मोमोलाई फेरि।
बनाउन आए त घरै बनाएर खानु ठिक हुन्छ नि त। बनाउनै आउनु आफूलाई
म त बच्चा सानो भएर मात्रै नत्र त यस्तो बनाउने कुरोहरू त
अनि बनाएर त अनि बेला बेलामा होइन घरमा बनाएर खानु हुन्छ नि त।
हामी त परिवार धेरै अनि धेरै धेरै खानेलाई त होटलमा त हुन्न कि, धित पनि नपर्ने। अनि होटलमा गएर फेरि कुर्सीमा बसेर राम्रोसँग खान पनि पाउँदैन नि त बच्चाले गर्दा।
बच्चाले खाइदिन्न क्या।
अब प्याक गरेर घर ल्याएर खाने भन्दा बरु जानेपछि आफैले घर ल्याएर बनाए धेरै खान नि पाइयो।
ल हाम्रो अब यो एक लट चाहिँ यहाँ भइसक्यो। यो 25वटा अटेछ ठ्याक्कै 25वटा पिस
ठुलो भएर पनि न त 35 अट्ने हो।
ठुलो भएर न त 35वटा अट्छ अरे, यहाँ ठुलो भएको र म ठुल्ठुलो भएर यहाँ 25वटा मात्रै अट्यो। यहाँ नेक्स्ट लटको लागि रेडी गर्दै यहाँ दिदीले। ल हाम्रो यो चाहिँ अब अर्को डिजाइन, यो गोलो रोल, यो चाहिँ हाम्रो तेस्रो लटको यो चाहिँ थकाली स्टाइल मोमो। अब यो 3 भान चाहिँ अब पाक्नको लागि अब रेडी भइसक्यो।
तिमी मोमो खान्छ?
अब यसलाई चाहिँ अब हामी स्टिम गर्ने।
भात खान्छ?
ल अब स्टिम गर्नलाई राखिदिएँ मैले। ल हाम्रो फर्स्ट लटको मोमो चाहिँ पाक्यो। अब सुरुको लटको यहाँ केटाकेटीलाई दिने। सुरुको लट चाहिँ यहाँ केटाकेटीलाई
डल्लो खाने रे केटाकेटीले त।
ए हो मान्छे यो हामीलाई।
किन र डल्लोमा के हुन्छ?
लामो पनि खान्छु भनेको,
अब डल्लो भएपछि डल्लो खाने तिमीहरू। अब
के हुन्छ डल्लो लामोमा से भनेर
लामो पनि खाने हो।
मलाई यहाँ भोक लागेर पेटमा ग्यास जम्यो भयो, ग्यास्ट्रिक भएर।
मलाई के भयो?
यो पुगुरा उलाइदेऊ।
भान्जा र अब छोरोलाई।
सस
ल
ल हिँड ल ल मान्छेले ल्याएर
ल हिँड हिँड उता हिँड।
यो कसलाई हो?
पास्ता पनि हानिदेऊ है त्यहाँ।
यो दिदीलाई पहिला डल्लो मोमो खाने, के अरे चटनी मोमो खाने रे क्या, पहिला चटनी मोमो खाने अनि झोल मोमो खाने रे।
दुई हो।
ल उता काटेर लिएर जानु है। लौनु
मयङलाई खै त
यो त डल्लो खाने रे, ऊ डल्लो पाक्दैछ,
यिनीहरू डल्लो खाने रे क्या,
डल्लो खाने रे कान्छीलाई।
अहिले हाल्दैछ क्या
हाल्दैछ क्या, यहाँ पाक्नु परेन पालै पालो।
अनि सबै पाकेर एकैचोटि खानु पाएको त।
होइन, ऊ पाक्दैछ अनि
एकैचोटि त हुन नि परेन, पाक्दैछ क्या त्यो दुई लट्नी
त्यो खाँदै गर्नु न।
हाल्दैछु क्या सेलाइरहन्छ फेरि।
अनि यिनीहरूलाई कोक हालिदिनु पऱ्यो।
यो कान्छीले हालिदिन्छ क्या।
ए अलिकति तुर्लो गरेर
लिएर
ल हाम्रो सेकेन्ड लट यो चाहिँ सेकेन्ड लट नै पाएको। अब यो मयङ्कलाई, मयङ्क र अमाइरालाई हालिदिनु। अब
लामो मोमो नि खानु हो।
लामो अहिले खाला त्यो पाकेको छैन।
तातो।
अथवा चम्चाले गर्नु न, त्यो चम्चाले गर्नु क्या।
उनीहरू आठ आठवटा हालिदिउँ है, झोल पनि खाने भनेपछि फेरि सक्दैन बच्चाहरूले।
अमाइरालाई पठाइदिऊ।
पख्नु पख्नु, पालै पालो हो नि त।
तैँले खायो, तिमीले के खायो? ए
चम्चाले गर्नु क्या त्यो
कपमा हाल्नु पऱ्यो नि, मामु पनि हाल्नु पऱ्यो। ल्याउनु त तिमी यहीँ बच्चा लिएर आऊ है।
रियानलाई सस हाल्छ बाबु लैजाऊ।
ल जाऊ। ल यो चाहिँ हाम्रो थर्ड लट मोमो पाक्यो। ल चम्चाले गर्नु क्या।
ठुलो भयो यो टिपिटी मोमो, त्यही हो मासु हालेको त तर ठुलो देखिन्छ क्या। छे 7 छिटो हुन्छ क्या। 9 मामीको लागि एउटा कम भयो। 10 मामीको उतै खान्छ,
सबैले उतै छ।
अँ त्यही त
त्यसलाई 9वटा भयो क्या नपुगेर। 4
तातो भयो त्यसो।
7 8 9 10।
यसलाई हाल्दैन, यसलाई तातै हुन्न कान्छीलाई।
त्यो चटनी नखा ल, त्यो झोल मात्रै हालेर खा है।
अँ त्यहाँ हाल्नुहुन्छ।
ल तिमीहरूको बुढाबुढीलाई ल लैजाऊ।
ल यो हाम्रो, ल हाम्रो मोमो पार्टी सुरु भएको छ। ल बच्चा पार्टीले ल अब खाइसक्यो।
दुईटा खामा
अब हामी सुरु अब बल्ल
मोमो पार्टी यसो गर है।
अलिक सस ल्याउनु त, सस निकाल्नु।
मोमो पार्टी
ल
म त मामीलाई त मोमो देखा मान्छेलाई
अब मेरो यहाँ पालो आयो है।
खाएको भएको मोमो।
ल यसमा सुरु गरेँ है मोमो, चिकन मोमो। है।
भयो नखाने के बा
ल गाइजहरूलाई कस्तो लाग्यो मोमो? मिठो लाग्यो? कस्तो लाग्यो गाइज? मिठो? यसलाई होइन पुग्को लाग्यो।
6XL दामी।
6XL दामी अरे दिदीलाई। ल हाम्रो ठुलो दिदीलाई चाहिँ 6XL दामी अरे। ल
मेन चाहिँ दिदीलाई ठुलो मोमो खान मन लाग्यो भन्छ, अनि ठुल्ठुलो बनाइदिएको
ल आज धितमनी हो।
मुखैभरिको खान मन लागेको थियो क्या।
अनि
यो चिज भयो।
ल गाइस, एक लट चाहिँ खाइयो है, अब डम्म डम्म भयो। एक लट नर्मल मोमो है, अब हामी झोल मोमो खाने चाहिँ स्यापै पारिदियो। ल हाम्रो अब अर्को भान पनि पाक्यो मोमो।
झोल मोमो भने
अब हाम्रो यो चाहिँ अघि थियो चटनी मोमो, अब यो चाहिँ हाम्रो झोल मोमो।
झोल मोमो
झोल चाहिँ यहाँनिर छ है। अब झोल मोमो खाने। आजको खाजा भयो नि डिनर भयो नि यही भयो हाम्रो। अब झोल मोमो खान्छ, यति खाएपछि त अब अगाइहाल्यो नि, कहाँ तातो हो कि।
तातो अब चिसो झोल हाल्दा मिठो हुन्छ नि त तातोमा।
अब हाम्रो यो झोल, अब झोल आयो ल, झोल
है। अब झोल सर्भ गर्दैछु, झोल सर्भ गर्दैछु। अब
सर झोल ल। ल
भयो, माथि चटनी पनि सर्छु। म त अगाडि म सातवटा हालेँ, तिमीलाई आठवटा हालेँ।
त्यस्तो डुम्मो भएको छैन त।
दिदी खान सक्छ है, खान्छ यसो दिदी खान सक्छ। झोल हो नि त है, झोल हो नि त भाइ, चिसो लाग्यो नि।
भोलि खाने हुन्छ कि फ्रिजमा राखेर सुपको चाहिँ हुन, सुपमा त खाने के हुन नि, सुपमा त ठिक हुन्छ कि, थप्लो नि झोल हाल्यो।
मोमो सबै मिठो हुन्छ त दादा। ल अब चटनी राख्छु।
ल चटनी ल
ल बोलाऊ।
ल गाइस, अब चाहिँ झोल मोमोको पालो है हाम्रो। यहाँ छ झोल मोमो,
रियान पुग्यो, रियानले पनि भयो, रियानले पनि।
हाम्रो एमसीजीले बनाउनु भएको है। म पनि मुसा जत्रो है, अट्दैन होला एक बाइटमा त।
हुँदै आउँछ नट कुमार कहाँ गयो त? म तिमी लुकेको ठाउँमा।
एक बाइटमा अटेन।
उहाँ गयो।
यहाँ झोल ल चटनी को कोले थप्ने हो? ल ल झोल यहाँ छ।